2046 सालमा सरकारले डडेलधुरा जोगबुढा आमपानीमा राउटे समुदायको संरक्षणका लागि भन्दै 10 रोपनी जमिन उपलब्ध गराएको थियो। काठको काममा निकै सिपालु राउटे जाति सरकारले जग्गा दिएपछि कृषि व्यवसायतर्फ आकर्षित भएका हुन्। तरकारी खेती, माछा पालन र खुद्रा व्यवसाय समेत गर्दै आएका राउटेहरू पछिल्लो समयमा दीर्घकालीन कृषि व्यवसायमा लागेका हुन्। अहिले उनीहरू मौरी पालनका साथै चिउरीका बोट बिरुवाहरू रोप्न थालेका छन्। राउटेहरूले चिउरीको बोटहरू रोप्ने प्रस्ताव ल्याएपछि स्थानीय डङसेरा सामुदायिक वनको 6 हेक्टर जमिनमा चिउरीको बोटहरू रोपिएको डङसेरा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष लक्ष्मण थापाले बताए।
वृक्षारोपण गराएर चिउरीको बोटा बढीमा बढी चिउरी लाउनुपर्छ है भनेर हामी सामुदायिक वनको माथिको अतिक्रमण हटाएको ठाउँको वृक्षारोपण चाहिँ हामी त्यहाँ मसला भयो, चिउरी भयो, अनि टाँकी भयो, सिमल भयो, अनि बाँसको लगाएर हामी लगभगै 6000 बिरुवा लगाएका थियौँ।
वृक्षारोपण गरिएको सामुदायिक वनमा राउटेहरू पनि उपभोक्ता रहेका छन्। अन्य जाति सरह नै उनीहरू पनि सामुदायिक वन संरक्षणमा लागि परेका छन्। वन संरक्षणका साथै मौरी पालन र घाँसपातका लागि समेत सहज हुने भएकाले सामुदायिक वन क्षेत्रभित्र 4000 चिउरीका बोटहरू रोपेको राउटेहरू बताउँछन्।
चिउरीका बोट दियो होइन आमपानी समूहलाई, अनि रोप्यौँ हामीले, रोपेर गोडमेल पनि गरिरहेका छौँ र अझै पनि चाहिने बोटा दियो भने अझै पनि लाउने प्रयास जारी नै छ, छ मनमा लाउने। अहिले चिउरी रोप्यौँ अनि त्यसपछि घाँसहरू छन्।
अब यो चिउरीको बोटाले हामीलाई जो फुल फुल्यो भने मौरीहरू पाल्नलाई पनि सजिलो हुन्छ। मौरीहरूले अब रस चुसेर मह बनाइदिन्छ अनि घाँसपात पनि हुन्छ।
भविष्यमा राउटे बस्तीलाई मौरी पालनको पकेट क्षेत्रको रूपमा चिनाउने उद्देश्यका साथ लागेका राउटेहरू चिउरीको बोट बचाउनका लागि अग्रसर भएका हुन्। उनीहरूले सामुदायिक चिउरी बाहेक लिप्टिस, कुरिलोका साथै अन्य किसिमका घाँसहरू समेत रोपेका छन्। राउटेहरूलाई कृषि पेसा मार्फत स्थापित गर्ने उद्देश्यले चिउरी खेती लगाउनमा सहयोग गरेको सेक्टर वन जोगबुढाका प्रमुख सुरेश चन्द्र डिसीले बताए। पहिले पहिले मानिसहरू देख्ने बित्तिकै लुक्ने अनि डराउने राउटेहरू अहिले व्यवसायतर्फ अग्रसर भएका छन्। राउटेहरूको व्यक्तित्व विकासका लागि क्षमता अभिवृद्धि कार्यक्रम गर्नु जरुरी देखिन्छ। एबी न्युज टेलिभिजनका लागि डडेलधुराबाट हिक्मत बहादुर सिंहको रिपोर्ट।